आज मिडियाबाट म उद्घोष गर्न चाहन्छु छ माया छपक्कैमा दोस्रो गीत, जुन पहिलो गीत अब हामी रिलिज गर्दैछौँ।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउँ, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउँ, भए नि पालामा चट्ट माया दर्शन सालामा।
प्रतिनिधित्व गर्न आएको नि म।
एकदम।
होइन, सबैजना सबै अब फुर्सदिलो छैनन्। अहिले यति धेरै कामहरू बजारमा छन्, त्यो कामको कारणले गर्दा पनि हो।
हामीसँग हुनुहुन्छ कोरियोग्राफर पवित्र आचार्य, बसन्त निरौला डाक्टर साहब, गायिका साइमा अनि अमर हाम्रो गीतकारजी हुनुहुन्छ। यो एल्बमको यो यत्रो भव्य कार्यक्रम चाहिँ के सोचेर गर्नुभयो होला, के होला यसको उपलब्धि चाहिँ?
मलाई सोध्नु भएको हो? ए, यो भव्य नै छ यो कार्यक्रम गीत सङ्गीतको क्षेत्रमा होइन। यसमा कस्तो भने यो पहिलो मैले जुन गीत लेखेँ यसमा म नयाँ गीतकार भएको हुनाले अब यसमा गायिका साइमा श्रेष्ठले अडियो भिडियोमा टोटल्ली खर्च गर्नुभएछ। अनि यो होटेलले जुन एउटा विनोद शङ्कर हुनुहुन्छ यसको, उहाँ चिन्जानको, अनि हाम्रो देवकोटाजी हुनुहुन्छ यसको, यहाँ हामीलाई धेरै उहाँहरूले चाहिँ मिलाइदिनु भएको छ। अनि यो गीत सङ्गीतमा आबद्ध मान्छेहरूले हामीलाई सबैलाई माया गर्नुभएको छ। त्यो हिसाबले चाहिँ अलिकति यो गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि यस्तो होटेलमा कहिलेकाहीँ टेक्नुहुन्छ होला भन्ने, यो त गीत सङ्गीत चाहिँ गीत सङ्गीतवाला यो होटेलमै जानु हुँदैन भन्ने किसिमको, अहिले त 5 स्टार होटेलमा गीत सङ्गीत पनि विमोचन हुन थाल्यो भन्ने किसिमको कुराहरू छ नि। त्यस कारणबाट गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि तपाईँको सधैँ त्यो हार्दिक होटेलमा मात्रै हुँदैनन्, कहिलेकाहीँ शङ्कर होटेलमा पनि हुन्छ भनेर यो चाहिँ हामीले पहल गरेको यो च्यालेन्ज हो क्या।
साइमा चाहिँ यो जुन खर्च भइरहेछ तपाईँलाई त थाहा छ साङ्गीतिक बजारको अवस्था होइन,
हजुर
हजुर,
के छ, कतिको उपलब्धि पाउँछ गायिकातिर?
निरन्तर लागिराख्नुपर्छ होइन, तर म त एकदमै सेटिस्फाई छु, मैले त पाइ नै रहेको छु। तपाईँहरूको माया पाएर चाहिँ सबैभन्दा ठुलो कुरा। भव्य भन्नुभयो, हामीले त काम मात्रै।
हामीसँग हुनुहुन्छ कोरियोग्राफर पवित्र आचार्य, बसन्त निरौला डाक्टर साहब, गायिका साइमा अनि अमर हाम्रो गीतकारजी हुनुहुन्छ। यो एल्बमको यो यत्रो भव्य कार्यक्रम चाहिँ के सोचेर गर्नुभयो होला, के होला यसको उपलब्धि चाहिँ?
मलाई सोध्नु भएको हो? ए, यो भव्य नै छ यो कार्यक्रम गीत सङ्गीतको क्षेत्रमा होइन। यसमा कस्तो भने यो पहिलो मैले जुन गीत लेखेँ यसमा म नयाँ गीतकार भएको हुनाले अब यसमा गायिका साइमा श्रेष्ठले अडियो भिडियोमा टोटल्ली खर्च गर्नुभएछ। अनि यो होटेलले जुन एउटा विनोद शङ्कर हुनुहुन्छ यसको, उहाँ चिन्जानको, अनि हाम्रो देवकोटाजी हुनुहुन्छ यसको, यहाँ हामीलाई धेरै उहाँहरूले चाहिँ मिलाइदिनु भएको छ। अनि यो गीत सङ्गीतमा आबद्ध मान्छेहरूले हामीलाई सबैलाई माया गर्नुभएको छ। त्यो हिसाबले चाहिँ अलिकति यो गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि यस्तो होटेलमा कहिलेकाहीँ टेक्नुहुन्छ होला भन्ने, यो त गीत सङ्गीत चाहिँ गीत सङ्गीतवाला यो होटेलमै जानु हुँदैन भन्ने किसिमको, अहिले त 5 स्टार होटेलमा गीत सङ्गीत पनि विमोचन हुन थाल्यो भन्ने किसिमको कुराहरू छ नि। त्यस कारणबाट गीत सङ्गीतमा लाग्ने मान्छेहरू पनि तपाईँको सधैँ त्यो हार्दिक होटेलमा मात्रै हुँदैनन्, कहिलेकाहीँ शङ्कर होटेलमा पनि हुन्छ भनेर यो चाहिँ हामीले पहल गरेको यो च्यालेन्ज हो क्या।
साइमा चाहिँ यो जुन खर्च भइरहेछ तपाईँलाई त थाहा छ साङ्गीतिक बजारको अवस्था होइन,
हजुर
हजुर,
के छ, कतिको उपलब्धि पाउँछ गायिकातिर?
निरन्तर लागिराख्नुपर्छ होइन, तर म त एकदमै सेटिस्फाई छु, मैले त पाइ नै रहेको छु। तपाईँहरूको माया पाएर चाहिँ सबैभन्दा ठुलो कुरा। भव्य भन्नुभयो, हामीले त काम मात्रै गरेर देखाउने हो, भव्य त तपाईँहरूको उपस्थिति जति भयो होइन, त्यही कुरा नै ठुलो छ सबैभन्दा।
डाक्टर बसन्त निरौलाजी सबैभन्दा महँगो म्युजिक भिडियो डाइरेक्टर भन्नु थाल्नु भएको छ।
होइन, त्यस्तो पनि नहोला। जे होस् हामीले अब उहाँसँगको एउटा सम्बन्धले गर्दाखेरि हामीले राम्रोसँगले पैसाभन्दा पनि हामीले चाहिँ कामलाई चाहिँ राम्रो गरिदिउँ भन्ने हाम्रो सोच हो। किनभने सिनेमा गरिराखेको मान्छे होस्, भिडियोतिर गर्दाखेरि चाहिँ हामीलाई अलिकति च्यालेन्ज हुन्छ होइन। अब सबैजनाले अब थाहा छँदैछ, त्यो भएर अलिकति राम्रै गरिदिउँ, भिडियोलाई चाहिँ गीत अनुसारको न्याय गरिदिउँ भनेर हामीले गरे मात्रै हो।
ल बधाई छ है सबैजनालाई।
दिजु नमस्कार, thank you so much, thank you,
thank you.
यो चाहिँ हामी अरूले दिएको गिफ्ट पनि दिँदाखेरि झन् धेरै माया बढ्छ।
हो नि, हो नि, हो नि।
एकदमै एकदमै। बिचमा राख्नु दिजुलाई ल।
आउनु आउनु।
thank you.
म निर्देशकमा आइपुगेको थिएँ, अब कोरियोग्राफरमा आइपुगेँ। तपाईँले यो कोरियोग्राफर गर्नुभएको आज साजिनु भएको कस्तो खालको हुन्छ, कस्तो हुन्छ यो?
अब यो चाहिँ अब राम्रै लागेर गरेको होइन, अब सबैजनाको टिमवर्क राम्रो छ, अलिकति एनर्जेटिक छ होइन तिज गीत।
कस्तो ठिकै लाग्यो, राम्रो एकदम है। कोरियोग्राफर भिडियो
अनि अब मेरो जुन यो आधुनिक गीतमा पनि मैले कोरियोग्राफी गरेको, उहाँले डिरेक्सन गर्नुभएको होइन।
है।
अनि तिजको गीत चाहिँ मेरै हो दुइटै, डिरेक्सन एन्ड कोरियोग्राफी।
एक दिनमा अब फिल्मको गीत 4 दिन 5 दिन आउँछ, अब एक दिनको च्यालेन्ज हुन्छ कि अनि हामीलाई गाह्रो भइहाल्छ कि एक दिनमा
अब यसमा चाहिँ कस्तो भयो भने अलिकति गीत पनि नाचु नाचु लाग्ने छ। अब तिजमा भनेको चाहिँ अलिकति नाच्ने गीत नै बढी चल्ने गर्छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एनर्जेटिक छ, त्यो भएर हाम्रो टिमवर्क जे राम्रो छ भनौँ न
तर गएको छ अहिले आधी घन्टा भयो गरेको, 15,000 क्रस गरेको छ गएको छ।
अनि यो गीतमा खेल्नुहुने कलाकार कसैलाई हामीले देखेनौँ होइन,
सबैजनाको।
हजुर
यो के कारणले आउनु भएन, के थियो होला?
त्यो चाहिँ कार्यव्यस्तताले नै हो,
होइन, अनुपजी आउनु भएको थियो सायद, यतै यो भिडभाडमा हुनुहुन्छ होला, भेटिएन, फोन लागेन, भर्खर आउनु भएको थियो होइन।
आँचलजी चाहिँ आउट अफ कन्ट्री
आँचलजी विदेश हो, अनि निताको चाहिँ के घराइसी के फ्यामिली प्रब्लमले गर्दाखेरि आउन सकिनँ
फ्यामिली प्रब्लम भयो भनेर
होइन, यो
भनेर आउने नि भन्नुभएको थियो।
म्यासेज गर्नुभयो।
किसिमको प्रब्लम चाहिँ हामीले यो कार्यक्रममा मात्र होइन, जहिले पनि देख्छौँ क्या, कलाकारहरू खासै उपस्थित हुनुहुन्न भिडियो रिलिजमा होइन। के छ तपाईँहरूले भिडियो गराउँदाखेरि उहाँहरूलाई यो कुरामा पनि आउनुपर्छ भन्नु चाहिँ भन्नुहुन्न, भिडियोको मात्र पारिश्रमिक हुन्छ, कसरी काम हुन्छ?
होइन, अब यस्तो हुन्छ, अब उहाँहरूलाई नै पब्लिसिटीको हिसाबले त हामीलाई मात्रै होइन, सबै कलाकारदेखि लिएर सबैले नै सोच्न पर्ने हो होइन। अब यसमा थाहा छैन उहाँलाई, अब उहाँहरू व्यस्त हुनुभयो, आउनु भएन, त्यसमा भन्ने कुराकानी नै केही भएन कि आउनु भएन होइन।
अलि व्यस्त व्यस्त कलाकार भएको भएर पनि होला कि होइन, त्यस्तो भएको,
होइन, जति नै व्यस्त भयो नि आफूले गरेको काममा
अब आउनुपर्ने उहाँहरूलाई नै, उहाँहरूले पनि अब जस्तो सँगै टिम भएर काम गरिसकेपछि होइन, एउटा भिडियो रिलिज भयो अथवा भ्याउँदाखेरि फुर्सद हुँदाखेरि
होइन। व्यस्त निर्देशक यहाँ आइपुग्नु भएको छ दिपाश्री निरौलाज्यू होइन, अरू कलाकार आइपुग्नु भएको छैन।
होइन, सबै कलाकारको प्रतिनिधित्व गर्न आएको नि म।
त्यही भएर हामी एकदम धेरै खुसी छौँ होइन। दिजु आइदिनु भएन होइन, एकदम
होइन, सबैजना सबै अब फुर्सदिलो छैनन्। अहिले यति धेरै कामहरू बजारमा छन्, त्यो कामको कारणले गर्दा पनि हो। र उपस्थिति अनुपस्थिति भन्दा पनि यो आज जुन भव्य कार्यक्रम भयो नि त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। र अमर भावना 2 निकाल्दाखेरि हजुरको जुन सपोर्ट देखियो, मिडियाकर्मीको यति धेरै उपस्थिति देखियो, यो मलाई चाहिँ के लाग्छ भने यही नै ठुलो जित हो जस्तो लाग्छ। र उहाँहरूले गर्नुभएको काम सैमाले त वास्तवमा भन्दाखेरि आज मिडियाबाट म उद्घोष गर्न चाहन्छु, छ माया छपक्कैमा दोस्रो गीत, जुन पहिलो गीत अब हामी रिलिज गर्दैछौँ, अर्को गीत चाहिँ सैमाले गाएको छ, त्यो चाहिँ एक लाइन सैमाले नै
हो नि, हो नि,
गाइदिनुहुन्छ?
गुनगुनाउँदा राम्रो हुन्छ मैले भन्दा, होइन?
एक लाइन गाइदिनुहुन्छ? समयसम्मको गीत रिलिज भनेर टाइटल पनि आउँछ।
दिजूहरूको आशीर्वाद पाइरहेको छु होइन, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, साथ सपोर्ट छ। त्यो हाम्रो दीपक शर्मा दाजुलाई सम्झिन चाहेँ मैले। अनि हाम्रो दिग्गज हाम्रो स्रष्टा नै हुनुहुन्छ हाम्रो राजेन्द्र थापा सर, उहाँको लिरिक्समा दीपक शर्मा दाजुको कम्पोजमा यो गीत चाहिँ दुई लाइन सँगै गुनगुनाउँदा पनि हुन्छ होला।
प्लिज प्लिज।
हामी ताली पिट्छौँ।
घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउँ, घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजाउँ, दिल भए नि पालामा चट्ट माया दर्शन सलामा, ए दिल भए नि पालामा चट्ट माया दर्शन सलामा, दर्शन सलामा दर्शन सलामा, ए दिल भए नि पालामा चट्ट माया दर्शन सलामा, ए दिल भए नि पालामा चट्ट माया दर्शन सलामा।
ए राम्रो रहेछ, राम्रो रहेछ।
Thank you.
यो चाहिँ डेभिडजी र सैमाजीले गाउनुभएको गीत सङ्गीत र यस्तो एल्बम विमोचनको उपस्थित बाक्लो उपस्थित देख्दाखेरि एकदमै धेरै खुसी लाग्यो।
राम्रो छ।
र बजार जसरी हाम्रो बढिरहेछ त्यसरी नै जुनै पनि एल्बम जुनै पनि फिल्म निक्ल्दाखेरि हजुरहरूले माया गर्नुहुन्छ, त्यो मायाको साथ पाऊँ, त्यही नै भन्न चाहन्छु।
Thank you. दिदीको यति धेरै साथ सपोर्ट पायो आज आफ्नो कार्य व्यस्तताको बावजुद पनि छ माया छपक्कैको सुटिङ चाहिँ एकदमै जोड सोरसँग चलिरहेछ।
कसैको प्रश्न छ? कसैको प्रश्न छ?
फेरि पनि हामीलाई आशीर्वाद सपोर्ट गर्नको लागि दिदी यहाँ आइदिनु भएको छ। म त एकदमै आभारी छु, खुसी पनि छु दिदी।
Thank you, thank you Saima. सैमाको महिमा अपरम्पार।
जय होस्, जय दर्शक।
जय होस्, जय होस्।
ल हस् हस् हस्, thank you, thank you, thank you, thank you.
हस्, thank you.